नमस्कार, म एसके आकाश। आज यहाँहरू माझमा चर्चित साहित्यकार शरद पोख्रेलको कविता भाइरस विद्रोह शीर्षकको कविता लिएर यहाँहरू माझमा उपस्थित भएको छु। फेसबुक मार्फत सार्वजनिक गर्नुभएको यो कविता यहाँहरूको माझमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। म अस्ट्रेलियाको जङ्गलमा जिउँदै जलाइएको कंगारू हुँ। म अस्ट्रेलियाको जङ्गलमा जिउँदै जलाइएको कंगारू हुँ। अमेजनको आगोमा अकालमै नासिएको अजिङ्गर हुँ। यति ठुलो संसारमा नअटाएर म वुहानमा मारिएको सानो किरा हुँ। यति ठुलो संसारमा नअटाएर म वुहानमा मारिएको सानो किरा हुँ। म प्रशान्त महासागरमा प्लास्टिकले लपेटिएर मरेको एक व्हेल हुँ। तिम्रा अनैतिक कारखानाबाट स्खलित रसायनले, तिम्रा अनैतिक कारखानाबाट स्खलित रसायनले छटपटिँदै छटपटिँदै किनारा लागेको डल्फिन हुँ। अरल सीमा बालुवामा विलीन भएको पानी किरा हुँ म। तिम्रा आणविक भट्टीबाट निस्किएका विषाक्त हावाले आफ्नै हावा खुस्किएको भुइँकिरा हुँ म। आफ्नो बाँच्ने सपनालाई दाम्लोले बाँधेर तिम्रो धर्म रक्षा निमित्त गढीमाईमा बलि चढेको राँगो हुँ। आफ्नो बाँच्ने सपनालाई दाम्लोले बाँधेर तिम्रो धर्म रक्षा निमित्त गढीमाईमा बलि चढेको राँगो हुँ। तिम्रो सिमेन्टको जङ्गलले तहस नहस पारेको मेरो आकाशबाट उड्दा उड्दै पत्रक्क खसेको पन्छी हुँ म। बागमती र विष्णुमतीमा निस्सासिँदै निस्सासिँदै उल्टो तैरिएका माछा र भ्यागुता हुँ म। बागमती र विष्णुमतीमा निसासिँदै निसासिँदै उल्टो तैरिएको माछा र भ्यागुता हुँ म। तिम्रो शासकको विलासिताका लागि, तिम्रो शासकको विलासिताका लागि मेरो संसार चुम्ने सपनाको पङ्ख काटेर तिम्रो पिंजडामा कैद भएर मरेको मैना हुँ। आफ्ना प्यारा लालाबाला त्यागेर तिम्रो मनोरञ्जन पार्कभित्र, आफ्ना प्यारा लालाबाला त्यागेर तिम्रो मनोरञ्जन पार्कभित्र हाँसोको पात्र बनाएको एक बाँदर हुँ। हुँ के भन्नु थिएँ, हुँ के भन्नु थिएँ, जीवात्मा हुँ। बाँच्न मैले पनि पाउनु पर्थ्यो तिमीले जस्तै, बाँच्न मैले पनि पाउनु पर्थ्यो तिमीले जस्तै। जीवन मेरो पनि प्रिय थियो तिम्रो जस्तै, पृथ्वी मेरो पनि घर थियो तिम्रो जस्तै, जीवन मेरो पनि रहर थियो तिम्रो जस्तै। बाँच्न मैले पनि पाउनु पर्थ्यो तिमीले जस्तै, जीवन मेरो पनि प्रिय थियो तिम्रो जस्तै, पृथ्वी मेरो पनि घर थियो तिम्रो जस्तै, जीवन मेरो पनि रहर थियो तिम्रो जस्तै। तर बुझेनौ यो तिमीले, तर बुझेनौ यो तिमीले र खनिरह्यौ आफै आफू खस्ने खाडल। जुन दिनदेखि तिमीले आफ्नो भाग छोडेर हाम्रो भाग ठुलो देख्यौ, जुन दिनदेखि तिमीले आफ्नो भाग छोडेर हाम्रो भाग ठुलो देख्यौ, आफू मालिक र हामीलाई दासी ठान्यौ, त्यही दिनदेखि हामीमा अझै बढेको हो। हो, त्यही दिनदेखि हामीमा अझै बढेको हो आफूदेखि प्रेम र तिमीप्रति वितृष्णा। अन्ततः तिम्रो कुकृत्यले हाम्रो प्रिय पृथ्वी तहस नहस हुने देखेपछि, अन्ततः तिम्रो कुकृत्यले हाम्रो पृथ्वी तहस नहस हुने देखिएपछि, अन्ततः तिम्रो कुकृत्यले हाम्रो पृथ्वी तहस नहस हुने देखिएपछि गरेका हौँ चेतावनी स्वरूप यो भाइरस विद्रोह। अन्ततः तिम्रो कुकृत्यले हाम्रो पृथ्वी तहस नहस हुने देखेपछि गरेका हौँ चेतावनी स्वरूप यो भाइरस विद्रोह। मान्छे हो सुध्र अब त, मान्छे हो सुध्र अब त, र सिँगारिदेऊ कलाले यो पृथ्वी समस्त जीवनका लागि। मान्छे हो सुध्र अब त र सिँगारिदेऊ कलाले यो पृथ्वी समस्त जीवनका लागि, अन्यथा।
उडेर जुन सुन्छु भन्थे तर
कवि शरद पोख्रेलको यो अत्यन्तै समसामयिक र मन छुने कविता भाइरस विद्रोह यहाँहरूमाझमा प्रस्तुत गरे।
कविता यहाँहरूलाई के कस्तो लाग्यो? अवश्य पनि यहाँहरूको पनि मन छोयो होला भन्ने आकलन गरिएको छु। कविताले यहाँको पनि मन छोयो भने यस्तै यहाँहरूको जस्तै थुप्रैको मन छुन सक्नेछ। त्यसैले मन पर्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र सेयर गरिदिनुहोस् र हाम्रो च्यानललाई पनि माया गरेर लाइक र सब्सक्राइब गरिदिनुहोस् भन्दै यो छोटो मिठो बसाइबाट म पनि बिदा चाहन्छु। हस्त, नमस्कार।
चरी भाषा जीवन जोगाउँ जोगा।